यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र? मर्नेको आँसु, जित्नेको हाँसो, भित्र रुँदै बाहिर हाँस्दै, मनमा मिठो सपना साच्दै, नारीको पीडा मनभित्रै मास्दै। यही हो यथार्थ, यही यथार्थ। साँचो बोल्ने, एक्लो रहने, पिठ पछाडि छुरा हानिन्छ यहाँ। गणतन्त्र आयो, तर पीडा उस्तै छ। भविष्य खोज्दै परदेश जान्छ, फकानिँदै आफ्नो भविष्य खोज्छ। गुम्सीको पीडा, समाजको मौनता, यही नै हो साँचो जिन्दगीको यथार्थ कथा। नेताको मोज मस्ती, जनताको घाम, कसले बुझ्ने?
तेरो हिसाब नमिलेको होइन, तेरो नियत सफा नभएको।
खुरुक्क गइहाल मेरो घरबाट।
जसरी रामायणमा कैकेयीले श्री रामचन्द्र भगवानलाई 14 वर्षको वनवास पठाउनको लागि मुख्य भूमिका खेलेकी थिइन्, त्यसै गरी तिम्रो साम्राज्य तहस नहस पार्न म आउँदैछु शमशेरनी।
यो त्यही मान्छे हो जसले ती सामन्तीहरूसँग मिलेर मलाई त्यो मृत्युको मुखमा धकेल्न बाध्य बनाएकी थिए।
आप्पा, भिडभाड त लड्दैन, बरु अघि शमशेरको घरमा गएको। त्यो शमशेरनी त आफ्नो आँगनमा डमरू बजाउँदै रमिता पो गरेको थिए त। अनि आप्पा, मैले अघि बाटोमा आउँदा भुतिहारालाई देखेको थिएँ। त्यो मान्छे हो कि लास हो, छुट्टो नै गाह्रो छ। आप्पा, त्यसको आँखामा ज्योति छैन, त्यसको जिब्रोमा बोली छैन।
त्यसको यादले छाती जल्छ। त्यो मान्छेको नाममा घुमिरहने राक्षस हो। त्यही राक्षसले भुतिहारालाई बलिदिनु लागेको थियो। त्यसको इज्जत जिम्दै निल्यो त्यो सर्पले।
आप्पा, तपाईँको रिस त एकदम कडा पो रहेछ। मेरो बाउ नाच हेर्न गएको, शमशेरले जुत्ता हानेको, जुत्ताले हानेको भोलिपल्टबाट शिरै उठेनछ।
तेरो बाउलाई त जुत्ताले मात्रै हान्यो, हामीलाई त यो शमशेर जस्ताले मिठो सपना देखाएर इज्जतको चप्पलै खोसेर लग्यो। अब खुट्टा नाङ्गै भयो भने काँडामा टेक्नै पर्छ दोर्जे।
आप्पा, यो हँसिया त मकै काट्ने होइन र? मेरो त अब जाँड खाने बेला भयो, म त गएँ है।
शमशेर, यही हँसियाको धारले तेरो सत्यनाश हुनेछ।
पानी परेर
रसिली, यो मेरो घरको साँझ साँझ किन आएको छ? देख्ने मान्छेले नि केही भन्ला नि फेरि।
तेरो लागि केही कुरा लिएर आएको छु।
के कुरा त्यस्तो?
मलाई समाजले केही भन्ला भन्ने मतलब छैन हुतियारा। म क्रान्तिको चट्यान बन्दैछु।
क्रान्ति? कस्तो क्रान्ति रसिली? त एउटा आइमै मान्छे भएर क्रान्ति गर्न सक्लिस् त?
मलाई त्यसमा तेरो पुरा साथ चाहिन्छ।
कतै मेरो साथ खोजेर फेरि पनि मलाई कुनै दलदलमा लगेर फसाउनु त होइनस् नि?
ल, यो हुतियाराको घरमा को मान्छे हो त्यो? त्यो हुतियारा जस्तो पनि छ। त्यो त मर्यो त। कसले ल्याएर राख्यो त्यसलाई? बोल्दै पनि छ त।
तँलाई अझै पनि मेरो विश्वास छैन हुतियारा। तेरो लागि झरी बादल केही नभनी यति राति पनि आएकी छु। तँ बिना क्रान्ति असम्भव छ।
यो कस्तो खालको क्रान्ति हो त्यो रसिली? भन, म तँलाई त्यसो भए साथ दिन तयार छु।
सुन, जुन मान्छेले तँलाई मृत्युको मुखमा पुर्याएको थियो त्यसैको लागि बदलाको क्रान्ति हो।
रसिली, के यो क्रान्ति त र मबाट सम्भव होला त?
क्रान्ति सफल होला या नहोला आफ्नो ठाउँमा छ। भोलि बिहानको झुल्के घाममा तँ र म गाउँले सबलाई उचालेर शमशेर खानदान विरुद्ध आवाज उठाउन पर्छ। त यसमा हात दिन्छस्? ल म अहिले गएँ है त।
खै क्रान्ति त गर्छु भन्छ, यसको क्रान्ति कतै यो हुटी ट्याउले खुट्टा ठडाएर आकाश थेक्छु भने जस्तै हुने त होइन। न फेरि लगेर हुटियारालाई कतै लगेर फसाउने पो हो कि? खै यसलाई क्रान्ति गर्न म जाउँ कि नजाउँ? सायद आमा भइदिएको भए आज बिहान बिहान यी जुठा भाँडा माझ्नु पर्ने थिएन होला। 7 दिन भइसक्यो यो ढिँडोको भाँडा नमाजेको। आमा हुँदाखेरि त बेला बेलामा मेरा छोरालाई भात पर्छ भनेर खुवाउँथिन्। आज धन्न त्यही आमाको पालाको पिठो रहेछ र हिजो बेलुका यही ढिँडो पकाएर साग टारे आमा।
भुतियारा भाँडा माझ्दै हो,
अँ काका।
धन्यको जिन्दगी पाइस्, अब के गर्ने, यस्तै छ तेरो भाग्य। अब धन्द कालको मुखबाट बचेर आइस्।
काका भन्छन् नि मान्छेले, जबसम्म पिठो सकिन्न तबसम्म केही पनि हुन्न भनेर। भगवान्ले मेरो पिठो अझै पनि राखिदिनु भएको रहेछ, त्यही भएर बाँचेर आएँ काका। अनि बिहान बिहानै काका कति कामले आउनुभयो त नि मेरो घर?
तेरो कुरा सुनेर रातभरि निद्रा लागेन, त्यही भएर तैँलाई नै भेट्न आएको। के गर्ने त अब।
ए, सहयोगी मान्छे पनि रहेछन् गाउँमा।
यो हुतियाराको भूत भनेको त हुतियारा पो रहेछ। यो आशाराम के कुरा गर्दैछ? यो सब कुरा कालीबुढीलाई भनिदियो भने त कालीबुढी खुसी हुन्छन् कि दुखी? अब गएर सब कुरा यिनलाई भनेर हुतियारा र आशारामको उठीबास लगाउँछु। सुसारे हो नि म, जस माया गर्छ कालीबुढीले खाना दिने बेलामा। अघि पछि त कराउँछ फकफकी, त्यो बेला त यस्तो रिस उठ्छ नि, घाँस काटेर आउँदा त्यही हाँसीले मुखै चिरिदिउँ जस्तो। त्यो कुरा सुनेर कालीबुढी खुसी नै हुन्छ, हेर्न बाँकी छ।
काका, हजुरको मनमा पनि मेरो लागि यति माया रहेछ। सायद अभागी सम्झिन्थे आफूलाई, तर यो हजुरको माया देख्दा साह्रै खुसी लाग्छ काका। आज मलाई मेरो घरसम्म आइदिनु भयो, यो हजुरको गुण कहिल्यै पनि भुल्ने छैन काका मैले।
ए केटा, त्यो मैले दिएको सिकी थियो नि त, त्यो बेचेर खाएकी छस्, अब के गर्ने? मैले त मायाले दिए हो।
काका, हजुरले त्यति माया गरेर मलाई आफ्नो छोरा जस्तै गरेर लगाइदिएको चिज म त्यो मृत्युको मुखमा पुग्दाखेरि पनि काका यसलाई यसरी नै समाएर जोगाएर लिएर आएको छु काका। यो जीवनभर जबसम्म मेरो यस ढुकढुकीमा अलिकति पनि तातो रहन्छ नि काका, यसलाई छोड्ने छैन। सायद फिर्ता लिनै आउनुभएको हो भने त के नै गरौँ र, तर यदि हजुरले मायालै दिनुभएको हो भने यो सदा सदा मेरो गलामै रहनेछ काका।
ठिकै छ, कोही दिन चाहिएमा।
ठिक छ काका, यो हजुरकै नासो हो। हजुरलाई जति बेला आवश्यकता पर्छ भन्नु होला काका। अहिले हजुरले मेरो गलो मात्रै सजाइदिनु भएको छ, तर हजुरले भनेको बेलामा म फिर्ता गर्न तयार छु काका। नाम पो मेरो हुतियारा हो, म त हुतियारा होइन नि काका, तर मलाई यही समाजले हुतियारा बनाएको छ काका। के गर्नु, जति गर्छु भने पनि, यो गर्छु भने पनि यही समाजले जति बेला पनि तापेको तापै गर्छ काका।
स्याबास केटो हिक्मत रहेछ, जे भए पनि गरी खान्छ जस्तो छ। खै के गरी खालोस् र, केही पऱ्यो भनेदेखि हामी बाउछोरी तेरो साथमा छौँ, केही चाहियो भनेको सम्झिनु, दिउँला। हिक्मत जे होस् रहेछ केटो।
हस् काका, राम्रोसँग जानु होला है काका, बाटो चिप्लो चिप्लो होला, बाटो हेरेर जानु होला नि।
ल ल, पऱ्यो भने सम्झोस्।
हस्। हुन त यी समाजका मान्छेहरू सबै बलेको आगो मात्रै ताप्ने हुन्। एकछिनको यो खोक्रो यो आश्वासन दिएर मेरो लागि के नै हुन्छ र? पर्दाखेरि साथ दिने यहाँ कोही पनि हुँदैन। जब मान्छेलाई सुखमा देख्छ नि, त्यसपालि म छु र त छु भन्ने आउने त धेरै हुन्छन्। सायद यो काका पनि त्यही नै त हुन् नि। दुःख पर्दाखेरि उति बेला मुखमा औलो हालेर बसेका थिए, एक शब्द दिएका थिएनन्। अहिले मलाई ठिक देखेर के कान चिप्लो पार्दै आउँछन्।
कसरी सकौँ म यो सब? के मेरो जीवन यति सस्तो छ? के म जन्मेको यो सब सहन हो? सायद म बाँच्नेको कुनै अर्थ छैन। मलाई माफ गरिदिनुहोस् बा, म जिउनेको कुनै अर्थ रहेनछ। यो धरतीको बोझ भएर बाँच्नुभन्दा फाँसी लगाएर मर्नु ठिक रहेछ।
बिहानको धुपले घाममा आइज भनेको कति ढिलो आएको?
अहिले त हल्का शीतलो शीतलो भयो, अलि फेरि गर्मी हुने होला है।
त्यही त, तिनवटा घरमा त गइयो, अब अन्त पनि धेरै ठाउँ जानु छ। अलि छिटो छिटो। भाइ, शमशेर खानदानले हामीलाई अन्याय अत्याचार गरेका छन्, यसको विरुद्ध आवाज उठाउन पर्यो।
हजुर। हजुर
दाइ त्यसो भए भोलि बिहान हामी शमशेरको विरुद्धमा घरबाट यत्रो यत्रो त्यो पन्चरो लिएर जाने है उनीहरूलाई चिर्नको लागि, हुन्छ नि?
हजुर हजुर। ल ल ल ल ल ल जाने ल ल ल ल। तपाईँहरूलाई चाहिँ त्यस्तो चाहिँ गर्नु लाग्यो भने म पनि सहारा दिन्छु ल तपाईँहरूलाई। हेर्नुहोस्।
ल दाइ, अहिले हामी जान्छौँ, अरू घर पनि जान छ।
हस् हस् ल हस् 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 ल हस्
ल दाइ तपाईँ पनि जानु, हामी पनि जान्छौँ है।
ल
ल हस् हस्।
ल हिँड्दा नि रसिली।
सुसारे, ए सुसारे, यसो चिया पकाएर एक गिलास चिया ले त खाउँ, टाउको दुखिसक्यो। ए सुसारे गाउँतिर पो गएको छ त, उसुक्कै बिर्से। यो कारोबारले पनि दिक्क पारो। यी शमशेर बुढा सहर गएका पनि कहिले आउने हुन्? हत्यारै लगाइसक्यो।
शमशेर हजुर, शमशेर हजुर, गाउँमा अनौठो कुरा भयो।
के अनौठो कुरा भयो?
भुतियारा, भुतियारा,
भुतियाराको भूत देखा होला
भुतियारा नै हो। रसिलीले त गाउँ गाउँमा हजुरको विरुद्धमा कुरा गर्दैछ नि।
मेरो विरुद्धमा। त्यसलाई त्यही दिन आँगनमा ल्याएर गाड्न पर्ने रहेछ। ठुलो गल्ती गरियो आँगनमा ल्याएर नगाडेर।
मुकुन्द बाबाको एउटा मान्छेले नि हजुरको चियो गर्दै हिँडेको छ शमशेर हजुर।
को हो त्यो मुकुण्डलाको मान्छे? चिनिस् तैँले?
हजुर, आसाराम पनि हजुरको विरुद्धमा उठ्दै थियो हजुर।
त्यो रसिलीको बाउ होइन? ए त्यो बुढो, त्यसलाई पनि ठिक पार्नुपर्छ।
आज त्यो दमरेलाई घरमै गएर उडाइदिन्छु। आमा पनि मलाई च्यालेन्ज दिने, आफूभन्दा तलको भाइहरूलाई मैले पैसा दिन नपाउँदा आज म साह्रै आपतमा छु। बुझ्यो बनकाइले?
बुझ्यो बुझ्यो।
बिजनेसमा धब्बा भइरहेछ आज मलाई।
कहाँ देखिस् त्यसलाई? कहीँ
डम्मरेलाई आज म ऋण दिन्छु, तर कति आउँछ मलाई?
ए जगल्टे, तेरो र मेरो हिसाब पछि गरौँला। आज मलाई तेरो साथ चाहिएको छ, साथ दे। तँलाई पैसा कति चाहिन्छ त्यति दिन म तयार छु।
कतै छोराले जस्तै आमाले पनि घात त गर्ने होइन?
त्यही त, हामीलाई अरू कुराको मतलब छैन, सिर्फ पैसाको मात्रै मतलब छ।
यति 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 होइन, यति पैसाको भर्याङ बनाएर माथितिर चढाउँछु। हिँड, आजलाई मलाई साथ दे।
कहिले के को लागि दौडाइछ, कहिले के को लागि दौडाइछ, यसले पनि हैरान पार्ने भयो मलाई। भोक लाग्यो त है रसिली, कहिले भात खान पाउने? तेरो क्रान्तिले गर्दाखेरि भोक भोकै हिँड्नुपर्ने क्या हो।
पहन, पहिला काम त सिद्ध्याउन दे।
त्यसै एकछिन बसौँ त नि।
बस। भुतियारा, क्रान्तिको लागि त भोक र प्यास खप्न पर्यो नि।
हेर रसिली, पहिला पनि तँलाई मैले साथ दिएकै हो लीला अपहरण हुने बेलामा खोज्नको लागि।
अहिले पनि मलाई कतै लगेर यस्तै कुरामा त फसाउने होइनस् नि?
हिजोको दिनमा तैँले साथ दिएको होस् मलाई, तर मैले त्यो बिर्सेको छैन। त्यो कुरा छोडिदिए। यो क्रान्तिको लागि जुनसुकै अवस्था आए पनि तँलाई साथ छोड्ने छैन मैले, बुझिस्?
हुन त हो नि रेसेली, तेरो विश्वास गरौँ कि नगरौँ, खै मनमा डर पनि लाग्छ हौ मलाई त।
डराउन पर्दैन, अब विश्वास गर, म आगो बनेर आइसकेँ।
पक्का हो?
पक्का हो। ल यिन अब जाम।
जाने?
जाम।
ल अब कहाँ जाने त?
अब उता तल अरू घर जानु परेन।
ल पऱ्यो पऱ्यो।
कि त्यसैले त होइन? के हो है केटा? तैँले कहाँ सुनिस् कि तैँले भूत देखिस्?
होइन, मैले उसलाई देखेकै हो।
भुतियारा नै हो त?
भुतियारा नै हो।
यो क्रान्तिको आगो निम्न दिन हुन भुतियारा, बुझिस्?
हुन्छ। को हुनुहुन्छ यो घरमा?
हजुर नमस्कार। किन होला हजुर?
नमस्ते हजुर।
किन होला हजुर?
हजुर हामी दुःख भएको मान्छे किन हो?
ऊ त्यो घरमा हो।
भुतियारा नि तैँले देखेको हो त?
हो, देखेकै हो।
के भन्छ यो केटोले?
म नारी भएर क्रान्तिको आवाज उठाउँदै त्यो शमशेरको विरुद्धमा यहाँसम्म आएको छु। के तपाईँ हामीलाई साथ दिनुहुन्छ?
सुन्नुहोस् दाजुभाइहरू, अहिले पनि हाम्रो समाजमा यो अत्याचारले गर्दाखेरि हाम्रो घाँटी थिचिराखेका छन्। तिनीहरूको विरुद्धमा उठेर आवाज उठाउनुपर्छ। के तपाईँहरू हामीलाई साथ दिन चाहनुहुन्छ?
त क्रान्तिकारी, तँ पनि मेरो विरुद्धमा। तेरा क्रान्तिकारीका विचार कसरी मेट्छु देख्लिस् तैँले। कसरी नङ्ग्याउँछु थाहा होला। लिएर हिँड यिनीहरूलाई। लिएर हिँड यिनीहरूलाई। छोड्दै हिँड्ने एउटा बलात्कारी। बिस्तारै लिएर हिँड।
छोड मलाई, छोड, छोड पापीहरू।
नछोड।
यस्ता
सजाय दिनुपर्छ।
यस्ता चोरहरूलाई गाउँबाट हटाउनुपर्छ साथी हो। हटाउनुपर्छ, हटाउनुपर्छ, आजकै दिनबाट हटाउनुपर्छ, केही मिनटमा हटाउनुपर्छ।
हटाउनु पर्छ।
छोड पापीहरू, तिमीहरू पनि यो पापमा घुसिसक्यौ पापीहरू। छोड्दै मलाई, छोड्दै। पापीहरू तँलाई पनि किन पर्छ स्याउ स्याउ पापीहरू।
छोड मलाई, छोड्दे, छोड्दे पापी, छोड मलाई, छोड गुन्डा, नछामा मलाई।
चोर्ने बेलामा मजा आयो, अहिले मै अपराधी, मै गुन्डा।
तँलाई मलाई लगाएको दोषले तँलाई श्राप्ने छ एक दिन, बुझिस्?
चोर्ने बेलामा लाज लागेन? कालो मुसो दलेर गाउँ घुमाएर मात्र शीतल हुन्छ।
पापी दुष्ट
शमशेर यो पापीहरूलाई यही रुखमा फाँसी दिएर मार्नुपर्छ क्या।
यिनीहरूलाई झुन्ड्याएर मार्ने हो भने त सिद्धिको नि। यिनीहरूलाई झुन्ड्याएर मार्ने होइन, यिनीहरूलाई त गाउँमा बस्नै नहुने गराउने हो। यिनीहरू आफै भागेर जाउन्, अनि पो मजा आउँछ त। प्रतिस्पर्धा गर्ने भने यसै गरी हो। यिनीहरूले मलाई केही गर्न सक्दैनन्। केही गर्नको लागि त पैसा र पावर दुइटै चाहिन्छ। त्यो पैसा र पावर मसित छ।
शमशेरजी हजुर, यस्तो बलात्कारीलाई झुन्डाएर मार्नुपर्छ।
हो, यस्ता बलात्कारीलाई चारपाटा मोडाएर सिङ्गो गाउँ घुमाएर 9 डाँडा खटाउनु पर्छ।
बलात्कारीहरूलाई झुन्डाएर मार्नुभन्दा पनि मर्न पनि नदिने, बाँच्न पनि नदिने, योभन्दा ठुलो सजाय के हुन्छ? महाभारतको अश्वत्थामा जस्तो गर्नुपर्छ। उसको निधारको मणि निकाल्दा न ऊ मर्न सक्यो न बाँच्न सक्यो। आजसम्म भौतारिएर बसेको छ कि छैन? हो, सजाय त्यस्तै हुनुपर्छ।
नसमा मलाई, छोड गुन्डा, नसमा मलाई।
बुझ्नुभयो? मर्न दिए त सिद्धिगयो नि।
यस्तालाई गाउँमा राख्नै हुँदैन, फेरि यस्ता घटनाहरू बारम्बार घटिरहेको छ। हो, घट्न सक्छ धेरै।
ल केटाहरू, यिनीहरू पापीहरूलाई बाँधिहाल त रुखमा।
तिमीहरू पापीहरू सबैलाई बोलेकै आगो ताप्दा रहेछौ। खुब तमासा हेर्न आयो होइन? एउटा निर्दोष फसिँदाखेरि कसैको मनमा दया आएन आज है। थुक्क तिमीहरूको जिन्दगी। आज जसरी हामीमाथि यो अन्याय परेको छ नि, भोलि तिमीहरूलाई नै पर्न सक्छ। हेर्दै जाऊ, खुब रमिता हेरौ होइन? कस्तो पापीहरू, तिमीहरूलाई यही कम्पनीले एक दिन यसै गरेर यहाँसम्म लिएर आउनेछ। आज खुब त्यो पापिनीलाई साथ दिइरहेको छैन तिमीहरू,
छिटो।
खुब त्यो शमशेरीलाई साथ दिइरहेको छैन आज। फेरि तिमीहरूका पनि यही दिन आउँदाखेरि म पनि यही रुखको टुप्पोमा बसेर रमिता हेर्ने दिन आउनेछ पछि न, यदि नमरेर बाँचेदेखि।
मैले जुत्ताको माला र कालो मोसो तयारी पार्नु भनेको थिएँ, खै कहाँ छ, ल्यायो?
मैले तयारी पारेर राखेको छु शमशेरनीज्यू, म ल्याइहाल्छु।
ल छिटो। यो छोरी मान्छे हो, अहिलेलाई यति नै यसलाई काफी छ।
शमशेरनी, तिमी जस्तो भ्रष्टाचारी म होइन, म भनेको समाजसेवी हुँ। एकचोटि हुतियारालाई फसाइसकेकी छौ, फेरि पनि उसलाई र मलाई फसाउँदैछौ। हेर्दै जाऊ अब तिमी के हुँदैछौ।
यो हुतियारालाई जुत्ताको माला लगाएर कालो मोसो दलाओ, अनि बल्ल यसले चेत्छ। गाउँका चेली बेटी र छोरी बुहारीलाई बिगारेर भ्याइसक्यो। के गरेर बसेको छस्? यसलाई कालो मोसो र जुत्ताको माला लगा।
पछि जगल्टे एक दिन तेरो पनि यस्तै दिन आउला नि। आज एक निर्दोषीलाई जसरी हेपेको छस् नि,
अलि राम्रोसँग टिक्नु लगा भनेको तेरो बाउलाई छिटो।
अपराधको परिणाम।
अलि राम्रोसँग दल तेरो बाउलाई।
अब सयपत्री मालाको भाग।
जगल्टे यस्ता पापीलाई साथ दिन्छस्। हुन त त गुन्डै होस्, चिनेको छु, जानेको छु।
श्री कृष्ण सजाय दिएको सम्झी श्री कृष्णजीले।
जे सजाय देऊ शमशेरनी, तिम्रा सजायले केही हुनेवाला छैन यो भुतियारालाई। तिमीले त एकपटक मृत्युको मुखमा धकेल्दाखेरि पनि आज तिम्रै अगाडि जिउँदो भएर यी जुत्ताको माला र कालो मुसो लाउँदा पनि हँसिलोसँग तिमीसँग बोलिराखेको छ, छाती खुल्ला गरेर। अब दिन त तिम्रा उल्टा सुरु भए शमशेरनी, ख्याल गर, यो भुतियाराको च्यालेन्ज भयो तिम्रो लागि।
तेरा धम्कीले मलाई केही लछार्दैन।
विचार गर अब।
ए केटा हो, राम्रोसँग बाँधिस्। त्यसलाई भोक भोकै प्यास प्यासै यहीँ घिटिक घिटिक भएर छोडिदिन पर्छ, चाहे मरोस् चाहे बाँचोस्। अहिलेलाई।
यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र, मर्नेको आँसु जित्नेको हाँसो, न्याय खोज्दा
कसैले क्रान्तिकारी बन्ने भन्दैछ, यही हो त तेरो क्रान्ति।
घाँटीमा बेलुका छ तार्न गहिरो
कमसेकम समाजमा अलिकति बचेको इज्जत त थियो, त्यही पनि हेर, तर तेरो विश्वासमा लाग्नाले यस्तो अपमानको बोझ पाइयो होइन त।
महँगी जीवन सारो
हिक्मत हार्न हुँदैन भुतियारा, क्रान्ति जारी नै छ। यस्ता सानातिना अपमानले केही हुनेवाला छैन। एक दिन यी सामान्तीको ज्वरो उखालेर फाल्न पर्नेछ।
सपना साच्दै नारीको पीडा मनभित्रै मास्दै
कसैले हात खोल।